हे गाइस, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आज हामी विशेष गरेर सबैलाई इन्ट्रेस्टेड लागेको हैन, यो राष्ट्रिय वाणिज्य ब्याङ्कको फिफ्थ लेभलको सिलेबस कस्तो छ त्यसको बारेमा हामी ओभरभ्यू गर्न जमर्को गरेको छौँ। र हामी यो दुईटा क्याटेगोरीमा छ, एउटा क्यास छ र एउटा एडमिन छ। भनेपछि हामी क्यासको छुट्टै भिडियो बनाउनेछौँ र एडमिनको छुट्टै भन्ने भिडियो बनाउने जमर्को गरेको छौँ। यस भिडियोमा हामी क्यासको सिलेबस कस्तो छ त्यसको बारेमा हामी ओभरभ्यू गर्न लागेको हो। र तपाईँले लास्टसम्म हेर्नुहोला र लास्टसम्म हेरिसकेपछि तपाईँले अवश्य पनि यसको प्याटर्नको बारेमा पहिले ढुक्क हुनुहुन्छ, बुझ्नुहुन्छ। त्यसकारण हामी ढिला नगरिकन हामी यसको प्याटर्नमा लागौँ। फर्स्ट अफ अल तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि यसको इक्जामको स्किम भनेको तपाईँले यो यसको इक्जामको स्किम हेर्नुहुन्छ भनेपछि तपाईँले दुईटा चरणमा यसको इक्जाम हुनेछ, दुईटा फेजमा इक्जाम हुनेछ। दुईटा फेज भनेको एउटा रिटेन फेज हुन्छ, तपाईँले एउटा रिटेन इक्जाम दिनुपर्ने हुन्छ 200 मार्कको, अनि त्यसपछि अर्को तपाईँको इन्टरभ्यू दिनुपर्ने हुन्छ। यसमा कम्प्युटरको त्यो जुन स्किलहरू हुन्छ त्यस्तो कुनै पनि त्यस्तो टेस्टहरू दिनु पर्दैन। यसमा तपाईँले 200 मार्कको रिटेन दिनुपर्ने हुन्छ र अर्को 30 मार्कको तपाईँको इन्टरभ्यू हुन्छ है। 30 मार्कको तपाईँको के हुन्छ, इन्टरभ्यू हुन्छ। अब त्यसपछि हामी रिटेनमा के कस्तो छ त भन्दा रिटेनको बारेमा जानौँ। अब रिटेनमा तपाईँले इन्टरभ्यूमा त तपाईँले 30 मार्कको क्वेसन सोध्ने नै भयो, 30 मार्कको तपाईँलाई इन्टरभ्यू लिने गर्छ, मौखिक परीक्षा तपाईँले सोध्न लिने गर्छ। त्यस कारणले यसमा तपाईँले केही समस्या नहोला। तर यसमा रिटेनमा हामी के कस्तो प्रश्नहरू हुन्छ, के कस्तो सब्जेक्टहरू हुन्छ, के कस्तो पाठहरू हुन्छ त्यसको बारेमा हामी कुरा गर्छौँ। यो रिटेन इक्जामको बारेमा तपाईँले कुरा गर्दाखेरि यो रिटेन इक्जाममा तपाईँले दुईटा पेपर हुन्छ, एउटा फर्स्ट पेपर हुन्छ र एउटा सेकेन्ड पेपर हुन्छ है साथीहरू। एउटा फर्स्ट पेपर हुन्छ है र एउटा सेकेन्ड पेपर हुन्छ। तपाईँले कतिजनालाई थाहा नै होला र तपाईँले बिगिनर हुनुहुन्छ भने तपाईँले लास्टसम्म हेर्नुहोला, तपाईँले अवश्य पनि यसको फुल्ली जानकारी लिन सक्नुहुनेछ। र यस फर्स्ट पेपरमा तपाईँको फर्स्ट पेपर हुन्छ र सेकेन्ड पेपर हुन्छ। र अब फर्स्ट पेपरमा के हुन्छ त भन्दाखेरि एउटा इकोनोमी हुन्छ, इकोनोमिक्स हुन्छ, इकोनोमी भन्दा पनि इकोनोमिक्स हुन्छ, इकोनोमिक्स सब्जेक्टको नाम हुन्छ, इकोनोमी भनेको अर्थव्यवस्था हुन्छ है। यो इकोनोमिक्स हुन्छ। इकोनोमिक्स तपाईँले फर्स्ट पेपरमा हेर्न सक्नुहुन्छ। अनि त्यसपछि एउटा ब्याङ्किङ हुन्छ, ब्याङ्किङ, अनि त्यसपछि जिके हुन्छ। अब यो यसमा तपाईँले सोध्नुहुन्छ अब यसमा कतिवटा खण्ड हुन्छ त, यसमा तपाईँले हेर्न सक्नुहुन्छ एउटा खण्ड, दुईटा खण्ड अनि तिनवटा खण्ड हुन्छ। भनेपछि यसमा कतिवटा खण्ड हुने भयो, तिनवटा खण्ड हुने भयो। तिनवटा खण्डभन्दा पनि यसमा तिनवटा पार्ट हुने भयो, तिनवटा सब्जेक्ट हुने भयो है। अब यसमा तपाईँले इकोनोमिक्स पढ्नुपर्ने हुन्छ, ब्याङ्किङ पढ्नुपर्ने हुन्छ, अनि त्यसपछि जिके पढ्नुपर्ने हुन्छ। अब यो फर्स्ट पेपरमा तपाईँले के हुन्छ त भन्दाखेरि यसको मोडल अलिकति चेन्ज छ है, यो पालि मात्र चेन्ज छ। अब यो पालि भन्दा पनि अब 83 को भ्याकेन्सी जुन आउँछ त्यो 83 को भ्याकेन्सी यो सिलेबस पनि चेन्ज भएर आउँछ। त्यस कारणले गर्दाखेरि त्यसमा अलिकति पुरै रिटेन फर्ममा नै हुन्छ। तर यसमा के छ त भन्दाखेरि एउटा एमसिक्यू दिएको छ, त्यसपछि सब्जेक्टिभ दिएको छ है। सब्जेक्टिभमा तपाईँले सर्ट क्वेसन सोध्ने भयो। अब एमसिक्यूमा तपाईँको 50 मार्कको सोध्ने हुन्छ है, 50 मार्कको एमसिक्यू हुन्छ, अनि त्यसपछि 50 मार्कको के हुन्छ त भन्दाखेरि सब्जेक्टिभ हुन्छ है। यति बुझ्नुभयो होला। अनि त्यसपछि 50 मार्कमा तपाईँले सब्जेक्टिभ हुँदै गर्दाखेरि एमसिक्यू हुँदै गर्दाखेरि जसलाई अब्जेक्टिभ भनेर पनि भनिन्छ, अब्जेक्टिभ। अब त्यो अब्जेक्टिभ 50 मार्कको कति मिनटमा ट्याकल गर्नुपर्छ त भन्दाखेरि तपाईँले 45 मिनटको समय हुन्छ। त्यो 45 मिनटको समयमा तपाईँले बढीभन्दा बढी मार्क ल्याउनु पर्ने हुन्छ। यसमा तपाईँले धेरै विद्यार्थीहरू तपाईँको यसैमा तपाईँको अलिकति विरोधाभास भएको देखिन्छ। त्यस कारणले अब यो पर क्वेसन तपाईँले एउटा एक मार्कको गोटाको दरले भनेपछि 50वटा क्वेसन हुन्छ र 50वटा क्वेसनमा पर क्वेसन बापत तपाईँले एक मार्क पाउनुहुन्छ। तपाईँले एउटा क्वेसन ठिक गर्नुभयो भने एक मार्क पाउनुहुन्छ भनेर भनेको छ। अब त्यो 45 मिनटमा तपाईँले ट्याकल गर्नुपर्ने हुन्छ। अनि त्यसपछि सब्जेक्टिभ हुन्छ, त्यो सब्जेक्टिभमा सबै तपाईँको सर्ट क्वेसन नै हुन्छ। सर्ट क्वेसन भनेको तपाईँले 5 मार्क गोटाको दरले सोध्ने गर्छ क्वेसनहरू। अनि त्यसपछि यसमा 50 मार्कको हुन्छ। 50 मार्कको कति मिनटमा ट्याकल गर्नुपर्ने हुन्छ त भन्दाखेरि 1 घन्टा 15 मिनटमा यसलाई के गर्नुपर्छ भन्दाखेरि यसलाई तपाईँले लेख्नुपर्ने हुन्छ। अब यो पर क्वेसन तपाईँले मैले अगाडि नै भनिदिइसकेँ, यो 5 मार्कको गोटाको दरले हुन्छ। अब यो 10वटा क्वेसन तपाईँले यहाँबाट सोध्न सक्छ है। 10वटा क्वेसनहरू यहाँबाट हुन्छ 50 मार्कको गोटाको दरले, 5 मार्कको गोटाको दरले। तपाईँले यस्तो यो बारेमा तपाईँले फुल्ली जानकारी पाउनुभयो होला। अनि त्यसपछि सेकेन्ड पेपरमा रहेको छ। सेकेन्ड पेपरमा तपाईँको गभर्नेन्स छ, अनि गभर्नेन्स भइसकेपछि क्यास छ, अनि भल्ट म्यानेजमेन्ट छ। सो हामीले के को बारेमा कुरा गर्दैछौँ भन्दाखेरि आरबिबी तपाईँको क्यासको सिलेबसको बारेमा कुरा गर्दैछु है साथीहरू। के को बारेमा अरे? क्यासको, एडमिनको बारेमा कुरा गर्ने बाँकी छ। अब त्यसपछि क्यासको बारेमा कुरा गर्दाखेरि तपाईँले गभर्नेन्स त्यसमा पनि पढ्नुपर्छ, यसमा पनि पढ्नुपर्छ, तर यो क्यास त्यसमा पढ्नु पर्दैन एडमिनमा, यो भल्ट म्यानेजमेन्ट त्यसमा पढ्नु पर्दैन, त्यसमा छुट्टै एउटा आफ्नै त्यो सिलेबस राखेको छ। अनि त्यो सब्जेक्टिभ हुन्छ, यो तपाईँको एमसिक्यू यसमा हुँदैन, मात्र सब्जेक्टिभ हुन्छ। सब्जेक्टिभमा तपाईँले सर्ट क्वेसन हुन्छ र लङ क्वेसन हुन्छ। यो सर्ट क्वेसनमा तपाईँले 5 मार्कको गोटाको दरले तपाईँले 12वटा क्वेसन सोध्ने हुन्छ। अनि त्यसपछि 10 मार्कको गोटाको दरले तपाईँले 4वटा क्वेसन सोध्ने हुन्छ। यो 4वटा क्वेसन तपाईँले 10 मार्कको गोटाको दरले कति हुन्छ त भन्दाखेरि 40 मार्क यहाँबाट तपाईँले ल्याउन सक्नुहुन्छ, अनि यो 60 मार्कको तपाईँले यहाँबाट ल्याउन सक्नुहुन्छ है। यो सर्ट क्वेसन 60 मार्कको सोध्ने हुन्छ। अनि त्यसपछि 4वटा क्वेसन तपाईँको लङ क्वेसन हुन्छ, त्यो लङ क्वेसन तपाईँको 40 मार्कमा हुन्छ। यो इक्जाम तपाईँले कति मिनटभित्र, कति मिनट टाइम, कति टाइम बाउन्डभित्र तपाईँले ट्याकल गर्नुपर्छ त भन्दाखेरि 2 घन्टा 30 मिनटभित्र तपाईँले के गर्नुपर्छ त भन्दाखेरि लेखेर आउनुपर्ने हुन्छ। अब त्यसपछि अब यो तपाईँले रिटेन इक्जामको फर्म दुईवटा हुन्छ। रिटेन इक्जामको तपाईँले दुईवटा स्किममा दिनुभयो, तपाईँले इक्जाम दुईवटा प्याटर्नमा हुन्छ, दुईवटा प्याटर्न रिटेन इन्टरभ्यू भयो। अनि रिटेन इक्जामको फर्म तपाईँले दुईवटा पेपर हुन्छ, दुईवटा फर्स्ट पेपर र सेकेन्ड पेपर। अब यो फर्स्ट पेपरमा के के हुन्छ त भन्दाखेरि फर्स्ट पेपरमा पनि के होला नि त, खण्डहरू कतिवटा हुन्छ त फर्स्ट पेपरमा भन्दाखेरि दुईवटा खण्ड हुन्छ है साथीहरू। तपाईँले इक्जाम दिँदै रिटेन इक्जाम दिँदै गर्दाखेरि दुईवटा खण्ड लेख्नुपर्ने हुन्छ। तपाईँले दुईवटा पेपर दिन्छ अनि दुईवटा खण्ड हुन्छ, त्यो दुईवटा खण्डमा तपाईँले खण्ड ए र खण्ड बी लेख्नुपर्ने हुन्छ। यसमा तपाईँले खण्ड क र खण्ड ख लेख्नुपर्ने हुन्छ। अब यो खण्ड एमा के छ त भन्दाखेरि 50 मार्कको क्वेसन तपाईँले खण्ड एमा पाउनुहुन्छ, अनि 50 मार्कको क्वेसन तपाईँले खण्ड सेक्सन बीमा हुन्छ है। अब सेक्सन बीमा के हुन्छ त भन्दाखेरि अब यसमा तपाईँले 3-4वटा युनिट छ है। 3-4वटा युनिट के के छन् त भन्दाखेरि युनिट 1 2 3 है। यसमा 2 1 2 3 एउटा युनिट छ, जसबाट तपाईँले के हुन्छ त भन्दाखेरि 25वटा क्वेसन है, 25वटा क्वेसन 1 मार्कको दरले, 1 मार्कको गोटाको दरले तपाईँले सोध्छन् हैन। अनि त्यसपछि 5वटा क्वेसन तपाईँले के हुन्छ त भन्दाखेरि 5 मार्कको गोटाको दरले सोध्छन्। भनेपछि तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि तपाईँले 1 2 3 हुन्छ नि, त्यो 1 2 3 मा तपाईँको खण्ड जुन होला त्यो 1 2 3 खण्डबाट तपाईँको 25वटा क्वेसन एमसिक्यू आउँछ। तपाईँले एउटा क्वेसन हुन्छ अनि चारवटा अप्सन हुन्छ नि त, हो अप्सनवाला क्वेसन आउँछ यहाँबाट कतिवटा 25वटा है खण्ड एबाट। अनि त्यसपछि तपाईँले 5वटा क्वेसन के आउँछ त भन्दाखेरि सर्ट क्वेसन आउँछ, जसमा 5 मार्कको गोटाको दरले हुन्छ। अनि त्यसपछि सेक्सन बीमा हेर्न सक्नुहुन्छ, सेक्सन बी तपाईँको पनि 50 मार्कको हुनेछ र यो 50 मार्कमा युनिट तपाईँको 5 4 हुन्छ, 6 5 हुन्छ र 6 हुन्छ। यो 4 5 6वटा जुन युनिट हुन्छ त्यो युनिटबाट तपाईँले 25वटा क्वेसन तपाईँले एमसिक्यू मा सोध्छन् अनि 1 मार्कको गोटाको दरले। अनि 5वटा क्वेसन यहाँबाट तपाईँले 5वटा क्वेसन 5 मार्कको दरले तपाईँले जम्मा यसबाट 25 मार्कको यहाँबाट सोध्ने भयो, 25 मार्कको यहाँबाट सोध्ने भयो र 25 मार्कको यहाँबाट, 25 मार्कको यहाँबाट जम्मा गरेर तपाईँको 100 मार्कको क्वेसन हुन्छ। भनेपछि तपाईँले फर्स्ट खण्डमा हेर्नुभयो भने फर्स्ट खण्डमा 25 मार्कको एमसिक्यू आउँछ र 25 मार्कको सब्जेक्टिभ सफ्ट क्वेसन आउँछ भने सेकेन्ड खण्डमा पनि त्यस्तै हो, 25 मार्कको तपाईँको एमसिक्यू आउँछ भने सेकेन्डमा तपाईँको के हुन्छ त भन्दाखेरि सब्जेक्टिभ सर्ट क्वेसन आउँछ है। अनि त्यसपछि अर्को सेकेन्ड फेज छ। अब सेकेन्ड पेपरमा तपाईँले हेर्न सक्नुहुन्छ, सेकेन्ड पेपरमा के छ त भन्दाखेरि सेकेन्ड पेपरमा तपाईँको अब सेक्सन त्यसमा पनि तपाईँको सेक्सन के छ त भन्दाखेरि त्यसमा पनि सेक्सन दुईटा छ। तपाईँले सेक्सन ए हेर्न सक्नुहुन्छ अनि सेक्सन बी हेर्न सक्नुहुन्छ है। सेक्सन ए र सेक्सन बी हेर्न सक्नुहुन्छ। अब त्यो सेक्सन ए र सेक्सन बी हेर्दै गर्दाखेरि तपाईँले के बुझ्नुपर्छ त भन्दाखेरि यसमा पनि 50 मार्कको क्वेसन आउँछ र यसमा टोटल्ली तपाईँको यसमा सब्जेक्टिभ हुन्छ है। 50 मार्कको सब्जेक्टिभ हुन्छ, यसमा पनि 50 मार्कको सब्जेक्टिभ हुन्छ। अब युनिट 1, 2, 3बाट तपाईँको के हुन्छ भन्दाखेरि 6वटा क्वेसन तपाईँको 5 मार्क गोटाको दरले आउँछ है। 6वटा क्वेसन तपाईँको 5 मार्क गोटाको दरले आउँछ भने दुईटा क्वेसन तपाईँको 10वटा गोटाको दरले आउँछ। भनेपछि तपाईँको दुईटा क्वेसन तपाईँ 10वटा गोटा लङ क्वेसन आउँछ है। लङ क्वेसन, यो सर्ट क्वेसन भयो। अनि त्यसपछि फेरि पनि सेक्सन बीमा त्यस्तै छ। सेक्सन बीमा युनिट 4, 5, 6बाट तपाईँको 6वटा क्वेसन 5वटा गोटाको दरले तपाईँले यसबाट पनि 30 मार्क हुन्छ र दुईटा क्वेसन तपाईँको 10 मार्कको गोटाको दरले यसबाट पनि 20 मार्कको हुन्छन्। भनेपछि यहाँबाट तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि यो सर्ट क्वेसन तपाईँको 30 मार्कमा आउने भयो, यो लङ क्वेसन भनेको तपाईँको 20 मार्कमा आउने भयो। भनेपछि 20 मार्कमा तपाईँले दुईटा क्वेसन लङ सोध्ने हुन्छ र यसमा 6वटा क्वेसन तपाईँको सर्ट सोध्ने हुन्छ, जसमा 30 मार्कको यहाँबाट पनि आउने भयो र अर्को लङ क्वेसन हुन्छ 20 मार्कको, यहाँबाट पनि लङ क्वेसन आउने भयो। भनेपछि तपाईँले पढ्दाखेरि सबैलाई ब्यालेन्सिङ गरेर पढ्नुपर्ने हुन्छ। तपाईँले यसमा बढी फोकस गर्छु, यसमा कम फोकस गर्छु भनेपछि तपाईँले इक्जाम अलिकति अप्ठ्यारो नै हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले सबैलाई ब्यालेन्स गरेर लानु होला र बढी फोकस भनेको तपाईँले सबै स्टुडेन्टहरूले बढी फोकस गर्नुपर्ने भनेको एमसिक्यू हो। हामीलाई संस्थानको तयारी गर्ने विद्यार्थीले एमसिक्यू नै धेरै गाह्रो हुन्छ, त्यस कारणले त गर्दाखेरि एमसिक्यूमा बढी फोकस गर्नुहोला। त त्यसपछि अब यसो एमसिक्यूको नोटहरू कहाँबाट बनाउने, कसरी त्यसबाट कहाँबाट त्यो मेटेरियलहरू कलेक्सन गर्ने, अनि यो तपाईँको जुन सब्जेक्टिभ मटेरियलहरू छ त्यो कहाँबाट कलेक्सन गर्ने, त्यो अर्को भिडियोमा हामी नेक्स्ट भिडियोमा लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि हामीलाई धन्यवाद, बिदा दिनुहोस्। हस्त धन्यवाद। Have a good day साथीहरू है।